खाँदैन, चल्दैन। नामा थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु। बोल्न चाहिँ म भुल्दैन, अब छोड्न चाहिँ म छोड्दैन।
हजुर, गीत गाइराख्नुहुन्छ हैन?
गीत चाहिँ गाउँछु।
हुन्छ।
पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। पहिले तिम्रो मायामा बानी पर्यो।
दर्शक महानुभाव नमस्कार, म तिलक जीएम। यति बेला म रोल्पाको रमणीय स्थल, अत्यन्तै यो व्यापारिक हिसाबले ठुलो व्यापारिक केन्द्र सुलीचौर बजारबाट म तपाईँको माझमा उपस्थित भएको छु। तपाईँ यति बेला जीएम अनलाइन हेर्दै हुनुहुन्छ। जीएम अनलाइनमा तपाईँ हेर्दै गर्दाखेरि हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज म तपाईँको माझमा एउटा यस्तो प्रतिभा लिएर आएको छु जुन कि पछिल्लो समय मिडियाहरूमा उहाँले देख्न सक्नुहुन्छ, उहाँको आवाजहरू सुन्न सक्नुहुन्छ। उहाँ एउटा पेसाको हिसाबले टेलरिङ पेसा गर्नुहुन्छ, सिलाइ कटाई गर्नुहुन्छ। अहिले चाहिँ उहाँ गीत सङ्गीत पनि सँगसँगै गाउनुहुन्छ, गीत सङ्गीत मिठो गाउनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। उहाँको मैले आज परिचय अझै गोप्य राखेको छु। उहाँको परिचय उहाँकै मुखारबिन्दुबाट मैले राख्नेछु। म धेरै बोल्दिनँ, कति बोलेको भन्नुभयो होला। मलाई लाग्छ तपाईँले आज धेरै गीत सुन्न चाहनुहुन्छ उहाँको मुखारबिन्दुबाट। म ढिलाइ नगरी उहाँलाई स्वागत गर्छु। हजुर, जीएम अनलाइनमा यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, तपाईँको परिचय आफै राखिदिनु होला। हाम्रो दर्शकहरूलाई मैले अगाडि भनिसकेको छु कि उहाँले परिचय आफै भन्नुहुनेछ भनेर।
हस् हुन्छ, सम्पूर्णमा चाहिँ नमस्कार। मेरो नाम छ एन्जिला छेत्री, घर छ सुनसरी गाउँपालिका 5 पर्छ।
सुनचहरी गाउँपालिका 5 भनेको जयमा कसला पर्यो है।
हजुर हजुर गाउँछ।
अनि तपाईँ सुलीचौर के को सिलसिलामा आउनुभयो?
म चाहिँ यता नानीलाई पढाउनको लागि पनि हो, अनि त्यही माथि टेलरिङ पनि सिकिरहेको छु कामहरू, त्यसैले नि आएको भनौँ न।
ए, टेलरिङ भनेको सिलाइ कटाई पनि यतै गर्नुहुन्छ है।
हजुर
अनि तपाईँ त गीतहरू मिठो गाउनुहुन्छ, हामीले तपाईँको आवाज सुनेका थियौँ, मिडियाहरूमा तपाईँको भिडियोहरू आइराखेको हुन्छ।
हजुर,
कसरी गाउनुभयो यति मिठो गीत गाउने कसरी हुनुभयो?
मैले गाउने चाहिँ त्यो रेडियोबाट नै हो। गाउने भनेको रेडियोमा फोन गरिराख्दाखेरि चाहिँ गाउन सुरु गरेको हो। स्कुल पढ्दै गर्दाखेरि अरूले साथीहरूले गाएको सुन्दाखेरि एकदमै रहर लाग्ने, अनि त्यसपछि लागिसकेको थियो आफूले नि गरौँ न त भनेर।
हजुर
पहिला पहिला चाहिँ एकदमै डर लाग्ने, फोन गऱ्यो कि फोन काट्ने, फेरि गीत गाउनुहोस् भन्दाखेरि चाहिँ फोन काटिराख्ने, फेरि फोन फेरि एकदमै लाग्थ्यो कि पहिला पहिला चाहिँ।
हजुर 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 हो
अनि त्यसपछि गाउनुहोस् भने चाहिँ फोन काटिहाल्ने। पछि पछि चाहिँ अब जुन कि आफूले गाउन मन लाग्यो गाउँदै गइयो, अलिकति डर पनि लागेन, सिक्ने क्रममै अब सिक्दै गइयो। अनि त्यहाँबाट चाहिँ सिक्दै गर्दाखेरि चाहिँ अहिलेसम्म गाउँछु, अलिअलि नै गाउँछु।
हजुर। बरु यति बेला श्रोताहरूले चाहिँ तपाईँको आवाज सुन्न खोजिराख्नु भएको छ। आज यो प्राकृतिक हिसाबले पनि अत्यन्तै धेरै हावाहुरी चलिरहेको छ। हामी चुचुरोमा आएका छौँ यसै पनि तपाईँको भिडियो खिच्नको लागि। र यहाँ आइराख्दाखेरि अत्यन्तै रमाइलो भइरहेको छ, हावा धेरै चलिरहेको छ, हावाले उडाउला जस्तो पनि लागिरहेको छ। र यो अवस्थामा हाम्रो दर्शक श्रोताहरूको लागि तपाईँले एउटा मिठो गीत गाइदिन सक्नुहुनेछ। हाम्रो दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ।
हस् हुन्छ, म अहिले चलिरहेको त्यो पोखरामा भन्ने गीत गाउँछु, त्यो चाहिँ राम्रो लाग्छ, त्यस्तै गाउँछु है। हस्। हे चलेको छ मायाको मेला, सुहाउँदो जोडे खोज्ने हो यही बेला पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोखरामा। चलेको छ मायाको मेला, सुहाउँदो जोडे खोज्ने हो यही बेला पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोखरामा। Thank you.
घुमाउने घर पोखरामा, दिलको टोकरामा, अत्यन्तै मिठो गाउनुहुन्छ।
हजुर
मलाई लाग्छ तपाईँले बिहान चियामा चिनी बढी हाल्नुहुन्छ, त्यही भएर यति मिठो स्वर बनाउनु भएको हो।
नाइ, मैले चिनी चाहिँ खाँदैन, त्यही माथि चिया म पिउँदिनँ, म चिया खाँदैन कि नाइ।
छ्याङ खानुहुन्छ? एन्जिला छेत्री होइन, छेत्रीले सायद अहिले त
यस्तो हो, अब आजभोलि छेत्री मगर के अब जसले पनि खाइहाल्छ खाने मान्छेले त, तर पनि म खाँदैन।
हजुर
अब खाने भए त म खान्छु भन्थे पनि, तर म खाँदैन। जसले पनि खान्छ, अब छेत्री भयो भन्दैमा नखाने कुरा त हुँदैन, खानुहुन्छ खाना त। नाइ खाँदैन, नाइ चल्दैन मलाई।
हजुर, ठिक छ। अत्यन्तै मिठो कुराकानी गर्नुभएको छ।
हजुर
तपाईँ यो गीत गाउनुहुन्छ नि, कसरी यसरी गीत गाउने हुनुभयो तपाईँ?
हजुर,
जस्तो कि रुचि सानैदेखिको होला होइन भलै, अथवा अहिले यति मिठो गीत गाउनुहुन्छ, यो त्यसै त यतिको गीत गाउने हुनु भएन होला।
म चाहिँ सानैबाट चाहिँ होइन, अब 5-6 क्लासमा चाहिँ पढ्थेँ, त्यतिखेरबाट चाहिँ अब गीत सङ्गीततिर चासो राखियो, मन पर्दै गयो, अनि त्यहाँदेखि नै गीत गाउन सुरु गरेको।
हजुर हजुर हजुर।
रहर लाग्छ नै, अझ पनि गाउन मन लाग्छ।
अनि के छ घरबाट साथ सपोर्टका कुराहरू, कतिको यो क्षेत्रमा तपाईँलाई सहयोग गर्नुहुन्छ?
नै साथ सपोर्ट चाहिँ छैन।
साथ सपोर्ट छैन।
नै।
अत्यन्तै मिठो गीत गाउने मान्छेलाई घरबाट साथ सपोर्ट छैन भन्दै हुनुहुन्छ। हाम्रा हेर्दै गरेका आदरणीय दर्शक महानुभावहरूले यो आवाज सुनिसकेपछि पक्कै पनि साथ सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ मलाई लाग्छ। तपाईँको यो स्वर सधैँभर यसै गरी हामी सुनिरहन पाऊँ भन्ने अपेक्षा पनि छ। र त्यति बेला भने म फेरि पनि तपाईँको मुखारबिन्दुबाट अर्को भाका सुन्नको लागि हामी हाम्रो श्रोताहरू तयारी अवस्थामा हुनुहुन्छ। बरु अर्को गीत गाइदिनुहोस् है त।
हस् हुन्छ। भएपछि करेमै खोटो लाग्दो रहेछ, दिल लामो राड छोटो, जप्दैन थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो। Thank you.
भोलि सुन्न नपाउँदै हुन्छ उज्यालो, अत्यन्तै सुमधुर आवाजमा गाउनुभएको छ। तपाईँको घरमा परिवारमा को को हुनुहुन्छ?
घरमा चाहिँ हामी छन् त धेरै नै छौँ।
हजुर हजुर
घरमा अहिले घरमा चाहिँ सासु आमा हुनुहुन्छ, अनि बुढा चाहिँ विदेशमा, नानी चाहिँ मेरो साथमा छ, दिदीहरू पनि हुनुहुन्छ, जेठान दिदीहरू।
हजुर हजुर हजुर। ए, श्रीमान विदेशमा हुनुहुन्छ, घरमा सासू ससुरा र आफूले तपाईँले बच्चाहरूलाई चाहिँ पढाउनको लागि बजार झर्नु भएको छ, सँगै यो जीविका चलाउनको लागि टेलरिङ पेसालाई पनि अगाडि बढाइराख्नु भएको छ, मतलब होइन?
हजुर हजुर हजुर, एकदम।
हजुर। अनि यति मिठो गीत गाउने मान्छेले अहिलेसम्म सङ्गीत त सिक्नु भएको छैन मलाई लाग्छ।
नै सिकेको छैन।
हजुर। अनि एल्बम निकाल्न मन लाग्छ होला।
हजुर एकदम लाग्छ।
अनि के चाहिँ एल्बम निकाल्नलाई विभिन्न प्रोसेसहरू हुन्छ होइन, विभिन्न त्यसमा पनि विभिन्न खालेका मेटेरियलहरू हुनुपर्छ जसले गर्दा अब एल्बम बन्ला भन्ने लाग्छ।
हजुर,
अनि तपाईँले अहिलेसम्म एल्बम ननिकाल्नुको कारण चाहिँ के रहेछ?
अब घरबाट त्यति धेरै साथ सपोर्ट पनि होइन, अब आफूले मात्र सोचेर पनि भएन, त्यही माथि आर्थिक अवस्था पनि कम, त्यस्तै त हो। अब जे भने हो समस्याले नै गर्छ, त्यस्तै त हो।
हजुर, त्यही त। अनि तपाईँ त एउटा आफै पनि टेलरिङ पेसामा हुनुहुन्छ, यो पेसामा आबद्ध भइराख्दाखेरि भोलि म यही पेसाबाट आम्दानी गरेर घरबाट कसैलाई पनि पैसा नमागेर एल्बम निकाल्छु भन्ने लाग्दैन?
त्यो त लाग्छ लाग्न त।
हजुर। जस्तै आजभोलि विभिन्न मेला महोत्सवहरू लागिरहेछ, त्यो मेला महोत्सवहरूमा तपाईँले बोलाउने, तपाईँले गीत गाउने त्यो पनि गर्नुहुन्छ होला?
हजुर नै आजभोलि चाहिँ म गरेको छैन। पहिला पहिला चाहिँ मेलामा पर्दाखेरि कहिलेकाहीँ चाहिँ गाउँथेँ, तर आजभोलि चाहिँ गएको छैन मैले।
हजुर हजुर। फेरि अर्को गीत सुनाउन तपाईँको।
हस् हुन्छ। रामदे पुला तारने बेतेकै भाँचे भेटा मरे त यति यो मनको रहर, रामदे पुला तारने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। Thank you.
हजुर, बाँचे भेट मरे त यत्तिकै। सायद हजुरको हस्बेन्डलाई सम्झिँदै गाउनुभयो यो गीत। उहाँ विदेश जाने बेला यही भन्नुभएको थियो होला, उहाँले गीतै नगाए पनि बाँच्यौँ भने भेटौँला होइन। यो विशेष त हाम्रो यो पूर्वी एरियामा हेर्ने भने रोल्पाको लगायत हाम्रो देशव्यापी समस्या यो छ कि युवाहरू विदेशमा हुनुहुन्छ, हाम्रो आमाहरूले काम गर्ने कामदार खोजिराख्नु भएको छ, हामीले काम खोजिरहेका छौँ, यो अवस्था छ। सायद मलाई तपाईँको गीत सुन्दाखेरि त्यो चाहिँ मलाई आभास भयो, त्यो हो मैले भनेको कुरा।
नाइ, त्यस्तो चाहिँ होइन, तर पनि एकदमै राम्रो लाग्छ। त्यही माथि अब परदेशमा छरेर रहनुभएको दाजु बहिनी दिदी बहिनी हुनुहुन्छ नि, दाजुभाइहरू हुनुहुन्छ हुन त, तर हस्बेन्ड सबै हुनुहुन्छ।
तपाईँको त हस्बेन्ड पनि विदेश हुनुहुन्छ भने होइन, छुटाउनु भयो नि त, सबै हस्बेन्ड होइन नि त।
अब भन्न खोजेको हस्बेन्ड पनि हुनुहुन्छ, दिदी भाइ दिदी बहिनी अब हुन्छ नि त, दाजुभाइहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
तर त्यहाँहरूको लागि चाहिँ एउटा गीतहरू यस्तै अब हजुर यस्तै, हजुर हो, त्यही हो।
उहाँहरूको कथा होइन, व्यथामा समेटिएको गीत गाउनुभएको छ, मिठो गाउनुभएको छ। अनि अब तपाईँले आफ्नो पेसा सँगसँगै यो गीत सङ्गीतलाई पनि अगाडि बढाउने अथवा घरबाट त्यस्तो राम्रो साथ सहयोग छैन भन्नुभएको छ। अब म यस्तै त रहेछ नि, अब मैले यो गीत सङ्गीतको क्षेत्रलाई चाहिँ यहीँनिर भुल्नुपर्छ होला भन्ने लाग्छ, के लाग्छ?
नाइ, भुल्ने चाहिँ म भुल्दैन, गाउने चाहिँ म गाइहाल्छु।
हजुर,
अब त्यो हजुर एकदमै पनि त्यो भुल्ने चाहिँ म भुल्न त सक्दैन।
खाने मुखलाई जुङ्गाले सेक्दैन होइन?
अब आउला नि त कुनै दिन कुनै दिन भनी भनी पनि अब यस्तै चलिराखेको छ।
हजुर हजुर
अब भुल्न चाहिँ म भुल्दैन, अब छोड्न चाहिँ म छोड्दैन।
हजुर, गीत गाइराख्नुहुन्छ होइन?
गीत चाहिँ गाउँछु।
हुन्छ, फेरि अर्को गीत गाउनुहुन्छ र?
सुमन चाहिँ एउटा गीत गाउँछु है त। नबढाउ है मायामा दोरी दोरी, सुगन्ध देऊ हे मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। Thank you.
मलाई मन पर्ने तिमी मात्र हौ हजार हजारमा। जस्तै तपाईँले धेरै त यो शृङ्गारिक भनौँ न माया प्रेम सम्बन्धी यसमा पनि लोकगीतहरू गाउनु हुने रहेछ होइन?
हजुर
अनि तपाईँ यति मिठो आवाजमा गीत गाउने मान्छेले कसैले मलाई एल्बम निकाल्नको लागि सहयोग गरेको भए मैले एल्बम निकाल्ने थिएँ, म पनि अरू कलाकारहरू जस्तै बजारमा सर्वत्र चर्चामा हुन्थे होला भन्ने लाग्छ?
हजुर, लाग्छ नि किन नलाग्नु।
हजुर, यति बेला थुप्रै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँको आवाजलाई मन परेको छ भने उहाँलाई हरेक हिसाबले सहयोग गर्न सक्नुहुनेछ। उहाँले गीत मिठो गाउनुहुन्छ र उहाँको परिस्थितिले गर्दाखेरि एल्बम निकाल्न पाउनु भएको छैन। यद्यपि तपाईँलाई पनि उहाँलाई सहयोग गर्न मन लागेको छ भने कृपया थोपा थोपा मिलेर समुद्र बने जस्तै हामी एक एक गरेर उहाँलाई सहयोग गर्यौँ भने, उहाँको सपना पुरा गर्नको लागि हामीले इँटा थप्यौँ भने उहाँको सपना साकार हुनेछ भन्ने लाग्छ। म यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा एउटा गीत फेरि सुन्छौँ जस्तो लाग्छ मलाई, किनभने आज हामी गीत सुन्नको लागि तपाईँसँग कुराकानी गर्न आएका हौँ बहिनीसँग, र यति बेला फेरि पनि उहाँको मुखारबिन्दुबाट अर्को भाका सुन्दैछौँ। दर्शकहरूले त पक्कै पनि सुन्दै हुनुहुन्छ।
हस् हुन्छ, हस्। आजकल कोसी घुम्यौ क्यारे घडीको सुईसँग अभागी त मै हुँ। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। देखिन्छौ उहीसँग घुम्यौ क्यारे घडीको सुईसँग अभागी त मै हुँ। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। पहिले तिम्रो मायामा बानी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु।
अत्यन्तै राम्रो गाउनु भएको छ। तिम्रो तिरस्कार कसो गरी सहु, यो गीतले बोलेका कुराहरू अत्यन्तै यो मार्मिक छन् आफैमा पनि।
एकदमै हजुर,
र त यति बेला हामी करिब अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा मैले तपाईँलाई के छुट्याएँ जस्तो लागिरहेको छ? तपाईँ त दोहोरी पनि गाउनुहुन्छ होला हो?
हजुर, अलिअलि।
गाउनुहुन्छ। अवसर पाउनुभयो भने तपाईँले यति मिठो आवाजले यो देशलाई चिनाउनु हुनेछ, सङ्गीतको माध्यमबाट हाम्रो समाजलाई चिनाउनु हुनेछ। यो कला साहित्य भनेको समाजको ऐना हो मलाई लाग्छ। तपाईँ त्यही ऐना भन्नुहोस् जुन कि गाउँ समाजमा भएका ती विकृति विसङ्गति त्यस्ता खालका विभिन्न खालका समस्याहरू छन्, त्यो समस्यालाई तपाईँ ऐना बनेर गीत सङ्गीतको माध्यमबाट, कला सङ्गीतको माध्यमबाट प्रस्फुटन गर्नुहोस्, म यो कामना गर्छु। र तपाईँले आज यो समय व्यवस्थापन गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मसँग तपाईँलाई सोध्नको लागि थुप्रै प्रश्नहरू थिए, त्यो प्रश्न यो छोटो समयमा मैले गर्न भएन, सोध्न भएन। नसोधेका प्रश्नहरू र तपाईँलाई भन्नै मन लागेका त्यस्ता केही छ भने छोटोमा भन्न सक्नुहुनेछ।
त्यस्तो त केही पनि छैन, तर म के भन्न चाहन्छु भने जति पनि हेर्दै हुनुहुन्छ होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भिडियोलाई राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ कतै पनि नभुल्नुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। नमस्ते।